नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत छ। सदा चाहिँ तपाईँका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। सर्वप्रथम बजारमा आएका बजारसँग सम्बन्धित जानकारी जोडौँ, त्यसपछि तपाईँका जिज्ञासा त छँदैछन्। मोलुङ हाइड्रो पावरको लकिङ अवधि आजदेखि सकिँदैछ है। एमएच मोलुङ हाइड्रो पावर लिमिटेडको लकिङ अवधि आजदेखि समाप्त हुन थालेको हो। कम्पनीको संस्थापक समूहको शेयर कर्मचारीका लागि सुरक्षित शेयर र आयोजना प्रभावित क्षेत्रका लागि स्थानीय बासिन्दालाई छुट्याएको कुल 53,51,070 सय किता शेयरको लकिङ अवधि समाप्त हुन थालेको हो। कुल शेयर सङ्ख्या 44,94,000 किता, कर्मचारीका लागि सुरक्षित 54,570 र आयोजना प्रभावित क्षेत्रमा बासिन्दाहरूका लागि 8,02,500 किताको आज लकिङ अवधि सकिँदैछ। भनेपछि अब योभन्दा अगाडि नै बेच्नु पर्थ्यो, समय रहेन, अब बेच्दाखेरि घाटा नै जाने देखिन्छ। होली र चुनावको दिन पनि सेवा प्रवाह गर्न बैंक तथा वित्तीय संस्थालाई राष्ट्र ब्याङ्कले निर्देशन दिएको छ। प्रतिनिधि सभा सदस्य आम निर्वाचनलाई मध्यनजर गर्दै नेपाल राष्ट्र ब्याङ्कले इजाजत प्राप्त क, ख र ग वर्गका ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई सार्वजनिक बिदाको अवधिमा समेत आवश्यक बैंकिङ सेवा सञ्चालन गर्न निर्देशन दिएको छ। निर्वाचन आयोग नेपालको अनुरोध अनुसार निर्वाचन अवधिका लागि अवधिमा वित्तीय सेवा अवरुद्ध नहोस् भन्ने उद्देश्यले केन्द्रीय ब्याङ्कले उक्त व्यवस्था मिलाउन सूचना जारी गरेको हो। मन्त्रीपरिषदले प्रतिनिधि सभा सदस्य आम निर्वाचनका सन्दर्भमा फागुन 20, 21 र 22 गते सार्वजनिक बिदा घोषणा गरेको छ। यसअघि फागुन 18 गते हिमाली र पहाडी जिल्लाका 56 जिल्लामा तथा फागुन 19 गते तराईका 21 जिल्लामा होलीका अवसरमा सार्वजनिक बिदा रहनेछ। केन्द्रीय ब्याङ्कका अनुसार सार्वजनिक बिदाका दिनहरूमा समेत दिएका सेवा चाहिँ सञ्चालन गर्नुपर्नेछ। सरकारी कारोबारका लागि तोकिएका वाणिज्य ब्याङ्कहरूले राजस्व दाखिला र भुक्तानी व्यवस्था सुचारू गर्ने, निर्वाचन प्रसार प्रसारका लागि खाता सञ्चालन गर्ने ब्याङ्क तथा वित्तीय संस्थाहरूले राजनीतिक दल तथा उम्मेद्वारको नगद, चेक तथा अन्य विनिमय साधन मार्फत हुने दाखिला भुक्तानी सेवा उपलब्ध गराउने, नेपाल राष्ट्र ब्याङ्कको निर्वाचन प्रक्रिया सहज र पारदर्शी बनाउन आवश्यक वित्तीय कारोबार अविच्छिन्न रूपमा सञ्चालन हुने व्यवस्था मिलाउन सम्बन्धित संस्थाहरूलाई निर्देशन दिएको जनाएको छ। त्यसैगरी अनिश्चितकालका लागि खाडी मुलुकको श्रम स्वीकृति चाहिँ स्थगित गरिएको छ। सूचना जारी भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयबाट मध्यपूर्व तथा खाडी क्षेत्रमा उत्पन्न विषम परिस्थितिलाई मध्यनजर गर्दै मध्यपूर्वमा Saudi Arabia, UAE, Qatar, Kuwait, Bahrain, Oman, त्यसैगरी इराक, यमन, जोर्डन, लेबनान होइन, टर्की, इजरायल समेतका देशहरूमा जहाँ विभाग र अन्तर्गत वा अन्तर्गतका कार्यालयबाट वैदेशिक रोजगारका लागि प्रदान गरिने व्यक्तिगत र संस्थागत श्रम स्वीकृति अर्को निर्णय नभएसम्मका लागि स्थगित गरिएको छ। अनि यो पनि बजारको लागि भने केही लङ टर्ममा चाहिँ नराम्रो हो, किनभने अब नेपालमा रेमिट्यान्स नै हो एउटा महत्त्वपूर्ण आम्दानीको र यसले चाहिँ रेमिट्यान्सको बाटो बन्द गर्छ। खास गरी युरोपियन कन्ट्रीमा जाने भन्दा पनि खाडी मुलुकमा जाने नेपालीले इमान्दारितापूर्वक नै नेपालमा पैसा पठाउने गरेको पाइन्छ है। युरोपियन कन्ट्रीमा बरु उल्टै यताबाट उता लाने गरेको चाहिँ छ भने खाडी मुलुक, त्यसपछि गएर कोरिया होइन र जापानतिर रहेका नेपालीहरूले पैसा नेपालमा बढी पठाउने गरेको पाइन्छ र यसको झड्का चाहिँ नेपाललाई लाग्न सक्छ केही समयपछि, यसको प्रभाव पनि देखिएला। त्यसै गरी आज पहाड र हिमालको होली, भोलि तराईको होली। होलीको उपलक्ष्यमा यहाँलाई सम्पूर्णहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु। होलीका विविध रङ जस्तै यहाँको जिन्दगी पनि रङ्गीन रहोस्, शुभ रहोस्। अब जिज्ञासाको प्रतिक्रिया र आजको दिनमा हामीले 52 हप्ताको लो मूल्यमा आएका कम्पनीको पनि थोरै चर्चा गर्नेछौँ। केही समयदेखि लगातार तपाईँहरूमा जोडिन सकेको थिएन। एमएचएलको बाई पोइन्ट भन्नुहुन्छ, यो चाहिँ एमएचएल कस्तो छ भन्नुहुन्छ भने सप्लाई कम भएको, फन्डामेन्टल राम्रो भएको कम्पनी हो भनेर मैले भन्ने गर्छु हजुरहरूलाई होइन। 520मा का छ अहिले, 64,68,000 किता टोटल छ र यो अनलक भइसक्यो, 100% पब्लिक भइसकेको छ। यसको फन्डामेन्टल आधारहरू हेर्नुहुन्छ भने यो मिड क्याप कम्पनी हो होइन। अनि गएर हजुरको इपिएस 11 छ, डिस्ट्रिब्युटेड इपिएस पनि 11 छ, नेटवर्थ 112को छ। धेरै हिसाबले फन्डामेन्टल आधारमा पनि यो राम्रो छ। लास्ट इयरमा चाहिँ 80-81मा यसले 5% बोनस सेयर दिएको देख्न सकिन्छ है। त्यो हिसाबमा अहिले चाहिँ ट्रेन्ड लाइनको सपोर्ट नजिकतिर आइरहेको देख्न सक्छौँ हामीले। यो किन्ने लेभलतिरै छ। 500देखि लिएर तपाईँको 520सम्म हामीले बाई गर्न सक्छौँ र यदि यसले ट्रेन्ड लाइन ब्रेक गरेर तलतिर झर्न थाल्छ, 500भन्दा तलतिर क्लोज दिन्छ भने स्टप लस गर्नुपर्छ र नियरेस्ट सपोर्ट चाहिँ 480 र अझ त्योभन्दा पनि तलको सपोर्ट चाहिँ 440तिर छ। स्टपलस राखेर बाई गर्न मिल्ने मध्येको एउटा कम्पनी हो। टार्गेटको कुरा गर्दा 570, 600 हुँदै 680सम्मको टार्गेट हामीले यसमा सेट गर्न मिल्छ है, 650 भनौँ। त्यसपछि सिचुएसन हेरेर फेरि डिसिजन लिनु राम्रो हुन्छ। ट्रेडको लागि मिड टर्मको लागि राम्रो कम्पनीको रूपमा बुझेको छु। एचपिपिएल एक दिन स्वाट्टै बढेको थियो तर बेच्ने मौका नदिकन फेरि यो कम्पनी घटेको छ, जहाँको त्यहीँ आएको छ। 460को लाइनतिर बसेर हामीले किता जोड्दा खासै नराम्रो नहोला भन्ने लाग्छ है। 50-60को लाइनतिर हजुरले किता जोड्न मिल्छ। यसको पनि फन्डामेन्टल बेसिसमा यो not bad है। इपिएस 10 भएको कम्पनीको डिस्ट्रिब्युटेड इपिएस पनि 10 नै छ र नेटवर्थ 126 छ। अनलक भइसकेको छ। टोटल किता सप्लाई हेर्नुहुन्छ भने यसमा 1,07,000 किता हो होइन। त्यस कारणले तपाईँले यसलाई पनि मिड टर्मको लागि हेर्न सक्नुहुन्छ र लामो समयदेखि यो साइडवेजमा अकुमुलेसन नै भइरहेको देख्न सकिन्छ। जिएलएचको हेरिदिनुहोस् भन्नुहुन्छ। एकचोटि फर्स्ट टार्गेटबाट करेक्सन दिएर होइन, त्यसलाई ब्रेक गर्न नसकेर तल झऱ्यो, लगभग 300को लाइनको टार्गेट भनेको हिट गरेर करेक्सन भयो। यहाँनिर स्टपलस हिट भइसकेपछि फेरि सपोर्ट 250तिर आउँदा हामीले बाईको लागि हेर्न सक्छौँ। फेरि पनि 300 पहिलो टार्गेट हुन्छ है। यो चाहिँ सप्लाई 1.80 करोड किता छ है, बिर्सिएको छैन भने त्यही नै हो है। 1.80 हो, 1.80 सिआर हो। फन्डामेन्टल आधारहरू हेर्दाखेरि इपिएस को छ त यसको भन्दा 1 रुपियाँ 108को नेटवर्थ छ है। त्यसै गरी जेबिएलबीको प्लिज भन्नुहुन्छ। जेबिएलबीको कुरा गर्नुहुन्छ भने अहिले बाई गर्न मिल्ने लेभलमा छ। स्टपलस चाहिँ सेट गर्नु होला। बोलिङ्गर ब्यान्ड एकदम स्क्विज भएको छ, 1294 भन्दा तल लाग्छ भने स्टपलस गर्ने, होइन भने बाई जोनमै छ र टार्गेट 1 हुन्छ हजुरको 1450 है। फन्डामेन्टल त अब चिन्ता लिनै पर्दैन यसमा। इपिएस 50 छ, 71को डिस्ट्रिब्युटेड इपिएस हो, 277 नेटवर्थ। अनि यता तपाईँको सप्लाई हेर्नुहुन्छ भने 50.69 लाख किता भनेपछि मिड क्यापसम्म सक्छौँ है, मिड क्याप यो कम्पनी। त्यस्तै गरेर युएमआरएच भन्नुहुन्छ। युएमआरएच पनि मैले तपाईँलाई निकै रिकमेन्ड गरिरहेको कम्पनी, अहिले साइडमा छ, लिन मिल्छ, बिस्तारै तल झरिरहेको बेलामा लिनुहोस् भनेको छु। 540-50सम्ममा किनेर राख्दा राम्रै हुन्छ। यसको जम्मा टोटल सप्लाई नै 46,08,000 किता हो होइन, 100% पब्लिक भइसकेको कम्पनी हो। फन्डामेन्टल राम्रो छ, 20को इपिएस, 20कै वितरण योग्य मुनाफा, 116को नेटवर्थ भएको कम्पनी लिन मिल्छ। लास्ट डिभिडेन्ड चाहिँ 5% बोनस सेयर दिएको थियो। नेक्स्ट इयर पनि यसले पक्कै पनि लाभांश दिन सक्छ। टार्गेट 1 600 हुन्छ र त्यसपछि हामी केही समयपछिको टार्गेट 670 जतिको राख्न मिल्छ, अहिले बाइजोनमा छ। जिएलएचको कुरा भइहाल्यो। सिआइटी भन्नुहुन्छ। सिआइटीको कुरा गर्नुहुन्छ भने पछिल्लो समय राम्रै मुभ देखिएको छ। अब हजुरले कहाँ ख्याल गर्नु पऱ्यो भने 1816को लेभलमा हेर्नु होला। त्यसलाई ब्रेक गरेन त्यहाँबाट रिजेक्सन भयो भने एकचोटि बेच्ने होइन, अनि फेरि तल आउँदाखेरि किन्न सक्छौँ। त्यसलाई ब्रेक गर्छ भने हामीले पहिलो टार्गेट चाहिँ 1800 लगभग 1900 जतिको हुन्छ, अनि 1950 हुँदै 2053सम्मको टार्गेट चाहिँ हामीले राख्न सक्छौँ। लास्ट डिभिडेन्ड यसको 81-82मा 8% क्यास र 5% बोनस सेयर दिएको थियो, 13% टोटल। नेक्स्ट इयर पनि 10% एबभको लाभांशको अपेक्षा गर्न सक्छौँ। मूल्यको आधारमा अब डिभिडेन्ड क्यापेसिटी चाहिँ कमजोर मान्न सक्छौँ यसमा है। साइड छ। इन्भेस्टको लागि हेर्नुहोस्, ट्रेडको लागि खासै बन्दैन। भिएलबिएस चाहिँ मलाई लाग्छ सप्लाई कम भएकोमा लगभग एकदम सस्तो कम्पनी हो होइन। 18,63,000 किता यसको अहिलेको सप्लाई छ पब्लिक सेयर। फन्डामेन्टल कुरा गर्नुहुन्छ भने इपिएस त एकदम माइनसमा देखियो, 14 डिस्ट्रिब्युटेड इपिएस छ, 161को नेटवर्थ। यसलाई तपाईँले यसले 78-79 पछि लाभांश दिएको देखिएन है। 78-79मा 20% राम्रै लाभांश दिएको रहेछ, त्यसपछि लगातार लाभांश दिएको छैन। साइडमा छ, लिन मिल्छ यसलाई। अब इन्भेस्ट भन्दा पनि तपाईँ ट्रेडको एङ्गलबाट हेर्नुहोस्, स्विङ जाँदाखेरि हजुरले 850सम्मको टार्गेट सेट गर्न सक्नुभयो सर्ट पहिलो टार्गेटमा है। ट्रेडको लागि ओके छ भन्छु म चाहिँ। अब एमडिबीको टार्गेट भन्नुहुन्छ। एमडिबी डेभलपमेन्ट ब्याङ्कमा अलिकति बढी रिकमेन्ड गर्ने कम्पनी हो मैले होइन। स्टपलस अबको समयमा स्टपलस हुन्छ 600 भन्दा तल क्लोज दिन थाल्यो भने सचेत हुनु पर्ला। टार्गेट चाहिँ तपाईँ 670 नै हो, फेरि पनि त्यसलाई ब्रेक गर्छ भने हामीले 700को टार्गेट राख्न सक्छौँ। फन्डामेन्टल राम्रो छ, टोटल सप्लाई पनि कम नै भएको कम्पनी हो।
मतलब कि अहिले सप्लाई चाहिँ 59,64,000 किताब मात्रै हो। फन्डामेन्टल आधारमा राम्रै कम्पनी है। लास्ट डिभिडेन्ड चाहिँ 10% क्यास। सिएचएलको टार्गेट भन्नुहुन्छ, सप्लाई कम भएको तर फन्डामेन्टल एकदम झुरेस्ट कम्पनी हो सिएचएल। जस्ट ट्रेडको लागि हेर्नु होला। अहिले चाहिँ यसको अनलक पछि राइट पनि आएर टोटल सप्लाई कति पुग्यो त भन्दा 77.40 सिआर भन्छ, 77,40,000 किता टोटल हो होइन। अनि गएर तपाईँको यसको इपिएस 3 छ, नेटवर्थ कमजोर छ भने फन्डामेन्टल आधारमा हेर्दै नहेर्नुहोस् है। उसो त यसले 76-77मा 5% बोनस सेयर दिएको देखिन्छ, त्यसपछि केही पनि दिएको छैन, राइट आइसक्यो। अब तपाईँ जानुहुन्छ भने 268भन्दा माथि तल लाग्छ भने स्टपलस गर्ने गरी टार्गेट हजुरले 309, तर म खासै रिकमेन्ड चाहिँ गर्दिनँ। यो लेभलतिर आउँछ भने फेरि तपाईँले बाईको लागि। बोलिन्जर ब्यान्ड इन्डिकेटर 6-7 पटक ओपन भएर छ, हटाउनु होला भन्नुहुन्छ। So much. RNLI versus CLI कुन चाहिँ लिँदा उचित हुन्छ भन्ने सन्दर्भमा सरले भन्नुभएको होला। मैले चाहिँ कम्पेरिटिभली आरएनएलआई बढी प्रिफर गर्छु होइन। PS 15, distributed network 144, but मैले नराम्रो चाहिँ दुइटैलाई भन्दिनँ, दुइटै स्ट्रङ कम्पनी हो है। अहिलेको रेटमा चाहिँ त्यो 471मा छ भने सिएलआई 469, रेट उस्तै उस्तैमा छ। थोरै फन्डामेन्टलमा चाहिँ सिएलआई भन्दा आरएनएलआई राम्रो हो कि जस्तो देखिएको कारणले मूल्य उस्तै हुँदाखेरि आरएनएलआई बढी प्रिफर गर्छ। सर, भिडियो आयो म फर्स्ट होला भनेको त थर्ड पो परेछु भन्नुहुन्छ। Thank you so much for the comment. MKSC new buying and target भन्नुहुन्छ। एमकेएससी माया खोलाको लकिङ खुलेको हो, 1 करोड किता टोटल होइन। अहिलेसम्म केही दिएको कम्पनी चाहिँ होइन। 1 सिआर किता भनेपछि 319मा छ। हजुरले नराम्रै भन्न चाहिँ मिल्दैन यसलाई, अब ट्रेडको लागि है, इन्भेस्टको लागि चाहिँ यो not good है। अनि लकिङ भर्खर खुलेको कारणले ठुलो मुभ आउँदैन, सानो स्विङको लागि हो भने ठिक छ, नत्र अरूतिर लाग्दा हुन्छ। टार्गेट 1 हजुरको चाहिँ 335 हुन्छ भने अलिक राम्रो मुभ दिन्छ भने 370सम्म हो, तल 309 भन्दा तल लाग्छ भने स्टपलस हुन्छ। खानी खोलाको 287को बाई छ भन्नुहुन्छ। खानी खोला जस्ता कम्पनीले बरु रिटर्न दिइरहेछ नै, फन्डामेन्टल झुरेस्ट भइकन पनि। स्टपलस हेर्नुहोस्, 269 भन्दा तल लाग्छ भने स्टपलस गर्नुहोस्, 320तिर 28तिर लाग्छ भने टार्गेट हुन्छ अनि बुक गर्नुहोस्। एसएमएच बाई गर्दा कस्तो हुन्छ भन्नुहुन्छ। एसएमएचको कुरा गर्नुहुन्छ भने 626मा छ, फन्डामेन्टल राम्रै हो, अनलक भएको कम्पनी होइन। 128 नेटवर्थ, 626, 5 लाख प्लस 42 लाख प्लस 5 लाख, अनि यसको अहिलेको डिभिडेन्ड पनि 216। अनलक अझै भएर छ, अनलक डेट आउँदैछ 2 महिना 16 तारिक, भनेपछि अलिकति समय 3-2 हो कि के हो, जनवरी फेब्रुअरी मार्च, मार्च 2, ए अनलक भइसक्यो, माफ गर्नु होला, अनलक भइसक्यो। 626मा छ है पुरानो सपोर्टतिर। मैले चाहिँ यसको लगभग 550को लाइनसम्म आउन सक्ने सम्भावना देखेको छु। सानोतिनो स्विङ जाँदै फेरि तलतिर आउन सक्छ, किनभने यो लेभलको फन्डामेन्टल र यो लेभलको सप्लाई भएका कम्पनी अलिकति तल भएको कारणले हतार नगर्नु राम्रो हुन्छ है। एमडिबी के होला भन्नुहुन्छ, मैले भने सबै घटेको छ, हाईमा किन्यो, अब त थप्ने पैसा छैन, बाईको प्राइसमा कहिले पुग्छ त सर, जस्तो आरम्भ चौतारी 1212, जिआइएलबी 1400, एनआइसिएसिया 500। ओ my God, धेरै माथि पर्नुभएछ है। तपाईँले किन्नुभएको जिआइएलबी फन्डामेन्टल त्यति नराम्रो भन्न मिल्दैन, 1100। अब यो बेला एभरेज डाउन गर्न सके भए राम्रै हुन्थ्यो सर है। 1100 सस्तै मूल्य हो यसको, फन्डामेन्टल ठिकै हो, हरेक वर्ष लाभांश त दिइरहेको हुन्छ यो कम्पनीले। सप्लाईको कुरा गर्नुहुन्छ भने यसको टोटल अहिले चाहिँ सप्लाई कति छ त भन्दा इपिएस 32, डिस्ट्रिब्युटेड इपिएस 9, एनपिएल अलिकति बढी छ। अनि यसको चाहिँ तपाईँको लास्ट डिभिडेन्ड चाहिँ 9% दिएको देखिन्छ, सरी 5% मात्रै दिएको छ वर्ष 81-82मा। सपोर्टमा छ, एकदम राम्रो सपोर्टमा छ। 1100 तल लाग्छ भने स्टपलस हुन्छ है। स्टपलस हिट भयो भने हजारहरूको सपोर्ट छ।
टार्गेटको कुरा गर्नुहुन्छ भने यसले दिने टार्गेट त यही नै हो, प्रायः जसो चाहिँ यो 1370 80को लाइनतिरबाट फर्केको देखिन्छ भनेपछि 1100मा अहिले किन्ने अनि गएर 1200 1300तिर बेच्ने हो। यसलाई सक्नुहुन्छ भने एभरेज गर्नुहोस्, गर्न पनि मिल्छ, फन्डामेन्टल राम्रै छ। 1200मा किनेको आरम्भ चौतारी भन्नुहुन्छ, यो पनि निकै माथि पर्नु भएछ है, तर यसको प्याटर्न हेर्दाखेरि अहिले राम्रै देखिएको छ, यसले मुभ दिन सक्छ। तपाईँ यसमा पनि सक्नुहुन्छ भने एभरेज डाउन गर्दा फरक पर्छ जस्तो चाहिँ मलाई लागेको छैन है। 960मा छ, अझ यो लेभल 900को नजिक आउँछ कुनै तरिकाले भने त्यहाँनिर हेर्नुहोस्, अन्तिम क्लोजिङले त्यति राम्रो सङ्केत दिएको रहेनछ, तल आउला 930 भन्दा तल आयो भने बाई गर्न सकिन्छ। 77 78देखि यसले लाभांश दिएको छैन है। फन्डामेन्टल राम्रै हो, डिस्ट्रिब्युटिभ 14, इपिएस 32, घटेर 900को लाइनतिर आउँछ भने हेर्नुहोला। नेक्स्ट इयर चाहिँ यसले लाभांश दिन सक्ने सम्भावना पनि छ र सप्लाई यसको 14,59,000 त्यही हो, एभरेज डाउन गर्दा राम्रो होला। एनआइसी चाहिँ मैले एभरेजको लागि सल्लाह दिइनँ। एकेपिएलको टार्गेट भन्नुहुन्छ, एकेपिएलले पनि एउटा मुक्त राम्रै दियो होइन, अन्तिम दिन बढेको रहेछ, 3 करोड 90 लाख कित्ता। फन्डामेन्टल कुरा गर्नुहुन्छ भने ठिकै ठिकै, विगतमा त निकै राम्रो कम्पनी हो, फेरि बल्ल सुधार भएर आएको छ है। 78 79देखि यसले लाभांश दिएको छैन। तपाईँले 283 पहिलो टार्गेट है, त्यसपछि 300 दोस्रो हुन्छ। 250को नजिक आउँछ भने कित्ता जोड्न मिल्यो। फेरि पनि झापा र टिटिएलको सेल टार्गेट भन्नुहुन्छ, झापा एनर्जीले त राम्रै टार्गेट पनि दियो होइन। झापा एनर्जीको कुरा गर्दा ल बढिरहेको रहेछ है, फेरि पनि टार्गेट यही नै हो 1685। यदि क्लोज बेसमा 1400 भन्दा तल बस्न थाल्यो भने सेल आउट गर्नु होला। टिटिएल बाइजोनमै छ अहिले पनि, अनि टार्गेट 1 हुन्छ हजुरको 1032 है। एचआइडिसिएल 50देखि 60, 250देखि 60मा एचआइडिसिएलको किता जोड्न मिल्छ है। 250देखि 60को लाइनमा किता जोड्न मिल्यो। नमस्कार sir, good stock hydro and माइक्रोबाट इन्भेस्टमेन्टको लागि भन्नुहुन्छ। इन्भेस्टमेन्टको लागि तपाईँ मिड क्यापमा जानुहुन्छ भने केही स्टक दिन सक्छु, एमएचएल होइन, अनि गएर हजुर बिएसडिसी, युएमआरएच टाइपको, अनि माइक्रोमा आरम्भ चौतारी, केएमसिडिबी, एचएलबिएसएल, सम्पदा, समता जस्तो कम्पनी है मिड टर्मको लागि। प्योर लास्टै घट्यो के गर्ने भन्नुहुन्छ। लास्टै घटेको छ भने अब माहौल हेरेर थप्नुपर्छ, माथि पर्नुभयो होला, नत्र हामीले त कमाइयो यसबाट राम्रै होइन। 915 भन्दा तल लाग्छ स्टप लस गर्ने गरी रिएड गर्न मिल्छ। टार्गेट तपाईँ 1100सम्मको राख्नु होला। फन्डामेन्टल खासै राम्रो छैन, सप्लाई चाहिँ यसको कम नै हो, 16 लाख कित्ता हो, त्यस मानेमा पनि यसमा स्विङहरू आउने गर्छ। फेरि पनि एकचोटि 1100सम्म चाहिँ पुग्नुपर्ने है। एसएमबी कतिसम्म जाला त भन्नुहुन्छ। एसएमबी अहिले स्टप लस चाहिँ 1843, टार्गेट हुन्छ पहिलो 2017 अनि 2100। जोशीको 294को बाई छ भन्नुहुन्छ, JOSHI। Joshi पनि स्टप लसको कुरा गर्नुहुन्छ भने लगभग 280 क्षेत्रभन्दा तल आयो भने स्टप लस गर्नुपर्छ। टार्गेट हुन्छ हजुरको 322, त्यसपछि सिचुएसन हेरेर डिसिजन लिनुपर्छ। स्वरोजगार फन्डामेन्टल राम्रै कम्पनी हो है, स्वरोजगार फन्डामेन्टल राम्रै हो, 819मा रहेछ होइन, ठिक छ, लिन मिल्ने लेभलमा देख्छु है मैले चाहिँ। 800 भन्दा तल आयो भने स्टप लस गर्नुपर्छ। टार्गेट 860 छ पहिलो है। सप्लाई यसको कति छ भन्दाखेरि 38,41,000 कि। पिपिसिएल 354को छ भन्नुहुन्छ, ठिकै छ, not bad है। फेरि पनि 300 400को लाइनतिर पुग्यो भने सिचुएसनल प्रफिट बुक गर्नुपर्छ र तल आउँदाखेरि क्लोज बेसमा 366 भन्दा तल लाग्यो भने स्टप लस हुन्छ है। एसएमबीको कुरा भयो। नमस्कार सर, के मार्केट बढ्ला त? थर्ड वर्ल्ड वार पो हुने हो कि पोर्टफोलियो खाली गर्नुपर्ने हो कि?
विश्वको चाहिँ राजनीति त्यति राम्रो छैन, त्यसको प्रभाव स्लो स्लो रूपमा देखिन्छ, त्यस कारणले पनि धेरै रिस्क नलिने, थोरै थोरै किता ट्रेड गर्ने गएर तपाईँको नेपालको पोलिटिक्सले अझ बढी प्रभाव पार्ने हो, विश्वको चाहिँ प्रभाव पर्न अलिकति केही समय लाग्छ। त्यस कारण त्यस्तो तुरुन्तै आजको भोलि पोर्टफोलियो खाली गर्ने होइन। प्रफिट बुक भयो, हिट भएकाहरू निस्किँदै निस्किँदै, अनि कतिपय साथीहरूको के देखियो भने किनेको किने गर्ने, कहिल्यै नबेच्ने, बेच्दै नबेच्ने, त्यो नेचर चाहिँ छोडेर राम्रो प्रफिट भएको निकाल्ने पनि, अनि स्टप लस हिट हुन्छ भने आउने, एभ्रिडे मार्केटसँग अपडेट रहने है, त्यो गर्नुपर्छ। किनेको किने, किनेको किने, बेच्दै नबेच्ने गऱ्यो भने चाहिँ मार्केटले दिने भनेको घाटा नै हो। कहिलेकाहीँ हामीले स्टक सिफ्ट गर्नुपर्ने हुन्छ, कतिपय स्टकहरूबाट स्टप लस गरेर निस्किनुपर्ने हुन्छ होइन। राम्रो रिपोर्ट आएको बेला किनेको अवस्था कहिलेकाहीँ रिपोर्ट बिग्रिन्छ, निस्किनुपर्छ लगायतका कुराहरू छ। एज अ होल मार्केटबाटै निस्किनुपर्छ जस्तो चाहिँ अहिलेसम्मको सिनारीमा लागेको छैन होइन। विश्वको राजनीति कतातिर जान्छ त्यो हेरौँला, हरेक दिन अपडेट त हामी रहन्छौँ नै, अपडेट पनि म तपाईँहरूलाई दिइरहन्छु। अहिलेको क्लोजिङ हेर्दाखेरि त्यस्तो प्यानिक भइहाल्नुपर्ने स्थिति चाहिँ मैले देखेको छैन। बाँकी कुरा त चुनावको मत परिणामले पनि हामीलाई बाटो दिनेछ। सम्पदा वान अफ the best नै हो भन्छु म चाहिँ अहिलेको रेट अनुसार है। अहिलेको रेट अनुसार यो कम्पनीलाई हामीले मजाले किता जोड्न मिल्छ। 850सम्म पनि इन्ट्राडेमा आउने गरेको छ। 50-60को लाइनमा बसेर किता जोड्नुहोस्। लामो समय साइडवेज भयो, माइक्रोमा मुभ आयो भने यसले चाहिँ मजाको मुभ दिनेवाला छ है। भनिदिनु म 2500 भन्छ। एमएलबिएसएल महिला लघुवित्त होइन त, एमएलबिएसएल महिला लघुवित्त पनि निकै घट्यो होइन, खासै बढ्न पनि मानेर लाभांश पनि दिएको छैन यो वर्ष, 1858। अब यसमा पनि 1826-30तिर बसेर किता जोड्दा हुन्छ, निकै राम्रो चाहिँ 2400सम्म त गएको थियो, तर फेरि लास्टै घट्यो। किन्ने लेभल हो भन्छु मैले चाहिँ है, यो किन्ने लेभल हो, किनेर राख्ने। 8,70,000 किता चाहिँ यसको टोटल पब्लिक सेयर जम्मा। फन्डामेन्टल राम्रो छ, लाभांश यो वर्ष दिएको छैन अहिलेसम्म, दिन्छ दिँदैन टुङ्गो छैन। 78-79मा पछि 79-80 80-81मा दिएको छैन। 78-79मा चाहिँ यसले 47% दिएको थियो, टोटलमा 50% है। दिनुपर्ने चाहिँ अब हो, लामो समयदेखि यो खासै बढ्न सकेको छैन। One of the best fundamental stock चाहिँ हो, तर पछिल्लो 2 वर्ष लाभांश नदिएर प्यानिक चाहिँ बनाएको छ। जिज्ञासा सके। अब 52 हप्ताको लो मूल्यमा आएका कम्पनी हेरौँ है त। गणपति लघुवित्त 52 हप्ताको लो मूल्यमा छ है। जिएमएफबिएस ट्रेड गर्नको लागि हो भने 1400मा लिँदा रिस्क मैले कम नै देखेको छु है। स्टप लस चाहिँ राख्नुपर्छ। क्लोज बेसमा यदि 1387 भन्दा पनि तल लाग्यो भने बिग्रेला, नत्र भने यसले स्विङ दिने ठाउँमा आइपुगेको छ है, पुरा 52 हप्ताको लो मूल्यमा। मातृ यो पनि कुरा त्यही नै हो, 930-35को लाइनतिर लिन मिल्छ। फन्डामेन्टल राम्रो होइन, स्विङ ट्रेडको लागि ठिकै छ। 18 लाख किता सप्लाई भएको कम्पनी स्विङ ट्रेडको लागि ठिक छ, निकै राम्रो करेक्सनमा छ यो कम्पनी पनि। 52 हप्ताको खासै घट्ने ठाउँ चाहिँ म देख्छु। त्यसै गरी अर्को कम्पनी छ एचइआइपी, अब यो छोडौँ। युएसएलबी 1423 है। युएसएलबी कति घट्यो त? युएसएलबी पनि टन्नै घट्यो होइन। उन्नति सहकार्य लघुवित्त पनि एकदम घटेर तल बसेर साइडवेज आइसकेको छ। 7,41,000 किता सप्लाई भएको कम्पनीको फन्डामेन्टल अवस्था एभरेज छ, एकदम एक्सिलेन्ट चाहिँ भन्न मिल्दैन है। 77-78देखि यसले लाभांश दिएको छैन। किन्नुहुन्छ भने किन्न मिल्ने लेभल हो भन्दा हुन्छ है। यद्यपि स्टप लस तपाईँले 1400को राख्नु पऱ्यो, 1400 भन्दा पनि तल लाग्यो भने चाहिँ खासै राम्रो सिनारियो नहुन सक्छ फेरि पनि। एमएचसिएल 340, यो चाहिँ अब अनलक डेट नजिक भएको कम्पनी भएको कारणले मैले रिकमेन्ड गरिनँ। यसको अनलक डेट यहीँनिर हो क्यारे, 80 लाख 2 भनेपछि तपाईँको 3 आजै हो त साँच्ची है, नजाउँ होला है अहिलेलाई। पिएनएल पनि खासै रिकमेन्ड गरिएन। बिडिसी चाहिँ अनलक डेट नजिक आउँदैछ, जाने कुरै भएन। एसएलबिएसएल सामुदायिक लघुवित्त होइन त, सामुदायिक लघुवित्त पनि 1200 हुनुहुन्छ, 1300मा छ। यसको 5,18,000 किता टोटल सप्लाई, फन्डामेन्टल्ली राम्रो ठिकै छ। अब डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफै छैन है। ट्रेडको लागि जान मिल्छ है, धेरै सोच्नु परेन।
ट्रेडको लागि जान मिल्छ। बोलिङ्गर ब्यान्ड स्क्विज हुँदैछ, 1278 भन्दा तल लाग्यो भने चाहिँ स्टप लस गर्नु पर्ला, नत्र भने टार्गेट तपाईँको 1470 हुँदै माइक्रोमा मुभ जारी रह्यो भने 1700सम्मको पनि हामीले यसमा टार्गेट लिन मिल्छ। अब यो 52 हप्ताको लो मूल्यमा आएकोमा फन्डामेन्टल राम्रो कुन चाहिँ देखियो त भन्दाखेरि स्वरोजगार लघुवित्त हेरौँ। यसरी एसएमजिसीको पनि अनलक डेट नजिक आउने भएर हो, यसमा पनि तपाईँ जानु परेन। यस्तो फन्डामेन्टल राम्रो चाहिँ कुनै पनि हुन्छ। तमोरको पनि अनलक डेट आउँदैछ, त्यस कारणले यसरी घट्यो। तमोर चाहिँ हाइड्रो पावरमा फन्डामेन्टल पनि राम्रै हो है। यसमा चाहिँ मैले के सजेसन दिन्छु भन्दा अनलक भएको दिनमा जुन एउटा ठुलो म्यासिभ फल प्राय हुने गर्छ होइन, 400को लाइनसम्म आउँछ भनेको थिएँ, कहाँसम्म झर्छ त 350 पनि आउन सक्छ त्यो दिन। त्यही दिन चाहिँ तपाईँले माथि पर्नु भएको थियो भने एभरेज डाउन गर्दा हुन्छ भन्ने सुझाव चाहिँ छ मेरो यो तमोरमा चाहिँ फन्डामेन्टल पनि राम्रो भएको कारणले है। अरू त अब 2% भन्दा माथिका भइहाले। भिएलबिएस अघि साथीहरूले सोध्नुभएको र एउटा यो फन्डामेन्टल राम्रोमा 52 हप्ताको लो मूल्यमा आएको यो महिला लघुवित्त पनि मैले माथि पर्नु भएको छ भने एभरेज डाउन गर्दा हुन्छ भन्ने सुझाव चाहिँ दिन सक्छु है। ल, यति नै रह्यो आजको लागि मार्केटमा रहेका बजारसँग सम्बन्धित जानकारी, तपाईँका जिज्ञासा जोडेँ। फेरि पनि होलीको असीम शुभकामना व्यक्त गर्छु र सोचेर विवेक प्रयोग गरेर अब 21 गते चुनावको पनि सदुपयोग गर्नुहोला भन्न चाहेँ। बिचमा तपाईँका जिज्ञासाहरू आयो भने प्रतिक्रियाको कोसिस हुन्छ र कुनै फरक किसिमका भिडियोहरू जसले तपाईँलाई सपोर्ट गर्छ बनाउने कोसिस पनि रहनेछ। नमस्कार, शुभ समय।